विशेष महाधिवेशन भनेको निर्वाचन बाँड्ने, यो संविधान सिद्ध्याउने खेल हो। गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्ने होइन। अनि शेरबहादुर र गगन भनेको 20को 19 होइन र भने क्या, के फरक छ र?
ठुलो पार्टी।
पुरानो पुस्ताको शेरबहादुर र नयाँ पुस्ताको गगनमा के चाहिँ फरक छ?
केही फरक छैन।
केही फरक छैन, केही फरक छैन, उस्तै हो। हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो। यता पार्टी कार्यालयदेखि लिएर अब महाधिवेशन स्थलसम्म चाहिँ कुटाकुट मारामारको स्थिति देखिसक्यो। हेर्नुहोस् है, शेरबहादुर देउवा टस्का मस भएर बसिरहेछन्। हेर्नुहोस्, उता निर्वाचन आयोगले कसलाई वैधता दिन्छ अर्को प्रश्न छ, अदालतमा जाने कुरा छ, अदालतले के गर्छ अर्को प्रश्न छ। निर्वाचन आयोग त निर्वाचन गर्नुभन्दा नेपाली काङ्ग्रेसको झगडा मिलाउनै व्यस्त हुने भयो क्या। त्यसले गर्दा यो गगन थापाको निर्वाचन भाँड्ने खेल हो। शेरबहादुर देउवा बेठिक हो भने गगन थापाले चाहिँ भन्न सक्नु पर्यो यो यो कारणले म ठिक हो। भाउजूले पैसा बुझ्ने, दाइले टिकट बाँडेकै कारणले गर्दा शेरबहादुर देउवा गलत हो भने अनि गगन थापा चाहिँ कुन अर्थमा ठिक त नि? तिनै भाउजूको फरियाको फेरो समातेर हिँडेको।
त्यो बेला बाध्यता थियो नि त त्यो बेला।
ए तेरिका, अब त्यो त जे पनि भन्न मिल्ने भयो नि भन्न त, लासको पार्टी होइन, हेर्नु होइन, दास होइन हामी मात्रै भन्ने, तर हिजो विगत त देखिया छ नि त, फेरि दास हो कि होइन।
दास र दास होइन त उस
त्यस कारणले गर्दा प्रचण्ड, ओली, शेरबहादुर यी तिनैजनालाई एकचोटि चाहिँ अब नो not again भनेर यिनीहरूलाई चाहिँ सम्मानजनक ढङ्गले बिदाई गर्नुपर्छ। यिनीहरूको अपमान चाहिँ नगरौँ। यो बर्नालमा नपुगेसम्म पद पद पैसा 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 भन्नेहरूलाई चाहिँ हामीले पाखा लगाउनै पर्छ। त्यो त हामीले भने हो। हटाउने अथवा उनीहरूलाई विस्थापित गर्ने भनेको दोस्रो पुस्ताकोलाई फड्को हानेर तेस्रो पुस्ता आउने भने त होइन नि। फेरि शेखर कोइरालाहरू जस्ता क्रिम मान्छे छैन नेपाली काङ्ग्रेसमा। शेखर कोइरालाहरूलाई किन धोका दियो? गगन थापाकै पृष्ठभूमि उनी कतिसम्मको धोकेबाज हो भन्ने कुरा त राजनीतिमा नरहरि आचार्यको चाहिँ तपाईँको चाहिँ होइन लङ्गोटी समातेर छिरे, केन्द्रीय सदस्य भए। त्यस पछाडि सभासद हुन मन लाग्यो, कृष्ण सिटवालतिर लागे, मन्त्री हुन मन लाग्यो चाहिँ तपाईँको चाहिँ प्रकाशमान सिंहतिर गए। हेर्नुहोस् है, महामन्त्री हुन मन लाग्यो शेखर कोइरालातिर गए, सभापति हुन मन लाग्यो शेखर कोइराला र भाउजूको नजिकको हुन पुगे। तर जब सात भाइले उनलाई त्यो शेखर चाहिँ सभापति शेरबहादुर देउवाको वरिपरि नै जान दिएनन्, त्यस पछाडि अहिले चाहिँ बिच्किएर उनी यो तहमा पुगे होइन। यो विशेष महाधिवेशन चाहिँ यो निषेधको महाधिवेशन हो। यो विशेष महाधिवेशन हुँदैन, निषेध होइन। न हामी नेपाली काङ्ग्रेसको समर्थक, न हामी नेपाली काङ्ग्रेसलाई मत हाल्छौँ होइन। हामी त यो पुराना पार्टीहरू सिद्धिँदा रमाउँछौँ। कटिबद्ध छु कि पुस्तान्तरण आवश्यक छ, तर पुस्तान्तरण आवश्यक छ भन्दैमा अहिले नै गगनहरूको पालो चाहिँ भएको छैन।
हेर्नु
अब शेखरले धोका दिएको हो कि गगनले शेखरलाई धोका दियो होइन?
यो चाहिँ के हो? यो
आजसम्म उनले शेखर कोइरालाले चाहेको भए गृहमन्त्री कतिपल्ट हुन्थ्यो होला भन्नुहोस् त? उप प्रधानमन्त्री सहित गृहमन्त्री कतिपल्ट हुन्थ्यो शेखरले चाहे? उनले कहिले मन्त्रीको लोभ गरे?
उनले लोभ नगरेको हो त्यसो भए।
गगन थापाले अहिले शेखर कोइरालालाई मनाएर तपाईँ चाहिँ तपाईँको चाहिँ सभापति हुन तयार हुनुहोस्, म साथ दिन्छु भन्ने हो कि सबैलाई लत्याएर चाहिँ तपाईँको चाहिँ अब मै हो होइन चाहिँ तपाईँ भनेर अगाडि बढ्ने? यो चरित्रले हुन त उनी डुअर टाइप स्थितिमा छन्। अहिले नै त गगन थापाको घाँटीमा पनि तरबार झुन्डिया छ के। शेखर कोइराला चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा पक्षधरहरू महाधिवेशनको स्थानमा गएर ब्यानर देखाउन थालिसके। सानेपाको केन्द्रीय कार्यालयमा शेरबहादुर देउवाका चाहिँ केटाहरू यतिकै टनाटन गइसके।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।